Good morning.
स्वस्थ रहौँ, मर्निङ वाक गरौँ।
व्यायाम गरौँ। यो हामी चाहिँ अहिले यो झाँक्री पानीबाट एक्सर्साइज गरेर फर्किने क्रममा छौँ। यहाँ हाम्रो सुरज सर, त्यस पछाडि कमल ताम्ली सर बिहान बिहान यो प्राकृतिक वातावरणमा मजा लिँदै
हाम्रो आइहाल्छ त्यो चाहिँ।
हेल्दी भइयो, कन्ट्रोल प्रेसर अलिकति बढ्यो, त्यही भएर चाहिँ पेट पनि बढ्यो अलिकति। पछाडि चाहिँ मैले सुते मर्निङ हामीले गरेको त्यसम्म कन्टिन्यू भएको छ, पानी नपरेको बाहेक दिनमा 1.5 देखि 2 घन्टा गरौँ, योगा गरौँ भन्दा डाइट खाने होइन, हेल्दी हुने, सबैलाई यो सल्लाह दिन्छु।
एक्सर्साइज चाहिँ के को लागि गर्ने भन्दाखेरि स्वास्थ्य र निरोगी रहनको लागि हामीले चाहिँ नि यो सुरु गरेको एउटा टिम बनाएर मङ्सिर 11 गतेदेखि आएको थियौँ।
8 महिना भयो, 8 महिना भयो,
त्यहाँपछि हाम्रो कमल दाइले साथ दिनुभयो। तर हामीलाई चाहिँ के छ भने यो मर्निङ वाक गरेर सबै फाइदा छ, पेट घट्यो, हेल्दी भयो, सबै कुरा अरूको लागि गर्नुहुन्छ, आफ्नो लागि पनि दिनको 1-1.5 घन्टा चाहिँ समय छुट्याउनुहोस्, त्यति भए पुग्छ।
एक्सर्साइज गर्नको लागि मैले दुईवटा कुरा तपाईँहरूलाई भन्छु। एउटा फिटनेस, स्वास्थ्य रहनको लागि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मेन्टालिटी पनि हेल्दी हुनुपर्छ, एकदम ह्याप्पिनेस फिल हुन्छ। तपाईँहरू पनि गर्नुहोस्, नियमित गर्नुहोस्। यो चिजले भोलि हाम्रो सफलतामा पनि यसले चाहिँ टच गर्छ। जस्तै आज मैले सानो कुरा चेन्जेस गरिरहेको छु, त्यो चेन्जेस भनेको चाहिँ मेरो एक्सर्साइज हो। यो एक्सर्साइजले चाहिँ मलाई डेलाई स्वतस्फूर्त रहनको लागि मेरो कामलाई चाहिँ राम्रो गराएको छ। त्यसो हुँदाखेरि रेगुलर तपाईँहरूले चाहिँ फिटनेससँगै तपाईँ मानसिक स्वास्थ्य रहनको लागि चाहिँ यो एक्सर्साइज गर्नुहोस् भन्न चाहन्छु। यसले चाहिँ हामीलाई एकाग्र हुनको लागि, एकदम फोकस हुनको लागि चाहिँ सपोर्ट गर्छ। त्यसो हुँदाखेरि हामी यो एउटा सानो वेमा हिँड्छौँ। यो जुन बिहानको टाइममा नियमित व्यायाम गर्दाखेरि एक खालको फिटनेस डेलाई चाहिँ हामीले ऊर्जा बनायौँ भने सदैव हामीले कामलाई पनि प्रभावकारिता ढङ्गबाट चाहिँ हामीले काम गर्न सक्छौँ। सबैभन्दा ठुलो कुरा भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य नै धन हो। स्वास्थ्य ठिक भयो भने हामीले सबै कुराहरू गर्न सक्छौँ। र तपाईँहरू पनि नियमित रूपमा व्यायाम गर्नुहोस्। हप्तामा मात्रै पनि 2 घन्टा 3 घन्टा छुटाउनु भयो भने पनि तपाईँलाई काम गर्छ भन्दै यो जुन किसिमको सरहरूको डेडिकेसन छ, नियमित रूपमा चाहिँ उहाँहरूले गरिरहनु भएको छ। म चाहिँ बिचमा व्यस्तताको कारणले गर्दाखेरि बिच बिचमा छुट्छ, तैपनि मैले चाहिँ यसलाई चाहिँ विकली चाहिँ मैले प्रायः छुटाउँदिनँ।
8 महिना भयो सर हामी।
1-2 घन्टा हामी एक्सर्साइज गर्छौँ। एक्सर्साइज गर्नैपर्छ भन्ने हिसाबले मैले पनि उहाँहरूसँग सामेल हुन्छु। केही कुराहरू चाहिँ उहाँहरूबाट नयाँ कुराहरू आउँछ, बिहान बिहान नयाँ कुराहरू सिकिन्छ। त्यस पछाडि हामी प्राकृतिक लाइफलाई चाहिँ अनुभूति गर्दै यहाँको सबैभन्दा ठुलो कुरा भनेको हावा राम्रो छ। त्यस पछाडि यहाँको हामीले वातावरण चराचुरुङ्गीको आवाजमा हिँड्दै हामी चाहिँ प्रकृतिसँग घुलमिल गर्दै यहाँ बिहानको एक्सर्साइज गर्न पाएका छौँ। साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि नियमित गरौँ भन्दै यो भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ।
व्यायाम गरौँ, निरोगी बनाउँ।
ल, thank you.
हस्, thank you.